गली चारै बन्द भए, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई। गली चारै बन्द भए, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई। सोच्दै पाइला चाल्छु जतनले, सोच्दै पाइला चाल्छु जतनले, बारम्बार चिप्लन्छु म कृष्ण, बारम्बार चिप्लन्छु म। गली चारै बन्द भए, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई।
के गाउनु?
हस् त, अब तपाईँहरू भजन गाउँदै गर्नुहोस् है, म एकपल्ट माथि गएर सुत्न जान्छु।
क्या हो ओस्तादजी, उठ्ने बेलामा सुत्ने, सुत्ने बेलामा उठ्ने?
कहाँ अब हिजो नारायण थानमा राति 2 बजेसम्म भजन गरियो, घर आउँदा 3 बज्यो। अब एकैछिन के सुतेको, बिहान 5 बजे त मन्दिरको घन्टा बजेर बिउजाइदिइहाल्यो। त्यस कारण तपाईँहरू एकछिन भजन गर्दै गर्नुहोस्, म एकैछिन आराम लिन जान्छु। जिउ चङ्गा भएन कि सुत्न निन्द्रा नपुगेर।
यो ओस्तादजीलाई एकजना ओस्तादनी नल्याइदिई भएको छैन, ओस्तादनी भए पो।
एउटा ओस्तानी ल्याउनु, तातो भात खानु अनि पो ठिक होला, नत्र होस गर्नुहोस्, ग्यास्ट्रिक होला।
ग्यास्ट्रिक त अब दुईचोटि भएर पनि निको भएर पनि अल्सर भएर पनि फेरि निको भइसक्यो। यस्तै हो के गर्नु। ल तपाईँहरू भजन गर्दै गर्नुहोस्, म एकैछिन आराम गर्न जान्छु, जिउ भारी भयो भने है।
जानुहुन्छ त? ल
हस्, नमस्कार।
हस्।
भक्तले सम्झिन सक्नु माई दक्षिण कालिका माई। भक्तले सम्झिन सक्नु माई दक्षिण कालिका माई।
ओस्ताजी, ओ ओस्ताजी, ओस्ताजी, सुन्नु भएको? सुन्नुहोस्, सुन्नुहोस्, उठ्नुहोस्। ओस्ताजी, तपाईँको असाध्यै मलाई पिर लागिरहेछ, के भएको?
के भएको छ र मलाई तपाईँले त्यसरी पिर लिनलाई?
के भएको, के भएको? 26 घन्टा तपाईँकै मात्र पिर लागिरहन्छ बा, के भएको, के भएको?
अब एक दिनमा जम्मा 24 घन्टा हुन्छ, 26 घन्टा कसरी तपाईँले पिर लाए?
अब भोलिपल्टको दिनको 2 घन्टा सापट लियो भने 26 घन्टा भएन र ओस्ताजी?
के भएको छ र मलाई? त्यही अलिअलि ग्यास्ट्रिक त हो नि।
हो, त्यही ग्यास्ट्रिकको औषधि मैले वस्ताजीलाई मिलाइदिनु खोजेको नि वस्ताजी।
लौ न, कहाँ पाइन्छ यो ग्यास्ट्रिकको औषधि?
त्यही हो, त्यही हो, औषधि त्यही हो।
ग्यास्ट्रिकको औषधि? ए, त्यो केटीसँग ग्यास्ट्रिकको औषधि छ भन्नुभयो?
त्यही त ग्यास्ट्रिकको औषधि नै त्यही हो भने तपाईँले पुरै बुझ्नु भएन।
ग्यास्ट्रिकको औषधि नै त्यही हो?
अँ।
मतलब?
अब मतलब अब तपाईँ बिहान बिहान भजन गर्न जानुहुन्छ, अब तपाईँ भजन गाएर आइसकेपछि अब तातो तातो भोजन पकाएर राखिराख्छ। अब तातो तातो भोजन खाइसकेपछि अनि तपाईँलाई ग्यास्ट्रिक त लाग्दै लाग्दैन। अब नाउँ मथुरा, वर्ष 40, घर देउपाटन, मामा घर पाटन हुन्छ भने कुरा चलाइदिउँ, कस्तो?
मलाई स्वास्नी फाप्दैन निलरी बाबु।
तपाईँले कुरै बुझ्नु भएन। अब त्यो एकजना नफापेर अब त्यो फाप्दैन, के कुरा गर्नुभएको हुन्छ? ल ल ल,
मलाई ए निलरी बाबु,
अब निलहरी सलहरी होइन, अब खुरुक्क तिलहरी बनाउनेतिर जानुहोस् भए।
ए निलरी बाबु, ए
निलरी, मैले तिलरी लाउने कुरा के भयो? आवा माइतीमा भाउजूले हेपेर वाक्क पारिसक्यो। अब त माग्ने थाग्ने जस्तो भेट्यो उसैसँग हिँडो जस्तो भइसक्यो। कहिले हो भने?
माग्ने ठाग्ने होइन, ऊ त्यही हो सरस्वती वस्ताद। निलहरीले तिलहरी बनाउने भनेर भनिदिइसकेछु। तिमीलाई कस्तो लाग्छ?
को त्यो सरस्वती वस्ताद? ल त्यो बुढो त भाग्यो। पाल्न सक्छ त्यसले मलाई?
ल के भन्नु ठानेको त्यो बुढोलाई? बुढोको स्टुडियो छ, स्टुडियो।
फोटो खिच्ने स्टुडियो
कहाँ हो र फोटो खिच्ने स्टुडियो? गीत गाउने स्टुडियो, गीत गाउने स्टुडियो।
कुरा गरिदिनुहोस् है उसैसँग।
ल ल कुरा चलाउँ त है।
हुन्छ हुन्छ, ल ल ल ल।
ल त म।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्, तपाईँलाई गायक बन्नु छ भने सरस्वती स्टुडियोमा आउनुहोस् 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 आउनुहोस्। गायक बन्नु, पैसा कमाउनु, मोटर चढेर हिँड्नुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्। एफएममा बजाउनु, रातौँ रात हिट हुनुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्। सरस्वती स्टुडियोमा आउनुहोस् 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 आउनुहोस्। मोटर चढेर हिँड्नु, आउनुहोस् आउनुहोस् आउनुहोस्। सरस्वती स्टुडियोमा आउनुहोस्, गायक बन्नु, हिट हुनुहोस्, केटी पटाउनुहोस्, केटी घुमाउनुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, तपाईँलाई गायक बन्नु, आउनुहोस् आउनुहोस् आउनुहोस्।
मेरो आवारा मरा मेरो के भइरहेको त? माइकिङ गरेर पनि यहाँ गीत रेकर्डिङ गर्न आउनुहोस्, केटी पटाउनु सहिलो हुन्छ, मन पऱ्यो भन्ने हो यहाँ।
के गर्नु त नि, माइकिङ गर्दाखेरि त एकजना मान्छे आउँदैन। तपाईँको स्टुडियोमा 3 महिना भइसक्यो मलाई त पैसा तलब नदिनु भएको।
त्यसो भन्दैमा चिठा बेच्ने जस्तो हो। माइकिङ रेकर्ड गर्न आउनुहोस्, एफएममा गीत गाउनुहोस्, रेडियोमा गीत गाउनुहोस्, हिट हुनुहोस्, जे पायो गर्नुहोस्।
अब के गर्नु त नि, भात नखाए 3 दिन भइसक्यो, अनि के गर्नु त, के गर्ने?
त्यो अनुहार हेर, भात नखाए जस्तो नि यसको अनुहार। 3 दिन बाद कहिले खाए पेटभरि खायो भने पैसा छ कहिले भनेको छस् तैँले?
अब के गर्नु त, तपाईँले कहिले दिएकै होइन त, मैले के गर्नु त,
मेरो आवारा मेरो कहाँको उहाँ देवीघाट मेला घुम्न जाँदाखेरि उहाँ नानघाटमा घुमिरहेको आवारालाई उठाएर ल्याएर यहाँ टेक्निसियन बनाउनु ल्याएँ। म मन मेरोसित बेइज्जत गर्छ मर आवारा मर। बाहिर माइकिङ गरेर पनि स्टुडियोमा गीत गाउन आउनुहोस्, एफएममा गीत गाउनुहोस्, हिट हुनुहोस्, केटी पटाउनु सहिलो हुन्छ, मन पऱ्यो भन्ने हो यहाँ।
ए भाइ, यहाँ के भयो?
के गर्नु त नि? अब तपाईँले तलब नदिनु भयो, 3 महिना भइसक्यो, कोही आउँदैन, के गर्नु त मैले?
कोही आएन भन्दैमा स्टुडियो चिठा बेच्ने भयो, माइकिङ गरेर आउनुहोस् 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 यहाँ स्टुडियोमा गीत।
ए दाइ, के भयो?
के अरे ओस्तादे, अहिले मलाई फेरि आवर सावर नभन्नु है, अहिले फेरि एक दिउँला है मैले, फेरि तपाईँलाई एक दियो भने पुग्दैन, दुई दियो भने बेसी हुन्छ क्या।
के अरे एक दियो भने पुग्दैन, दुई दियो भने बेसी हुन्छ अरे। म तँलाई दिदियो, यसले हाफ दिदियो, आधा मात्र दिदियो, मर आवारा मर। एफएममा गीत गाउनुहोस्, हिट हुनुहोस्, केटी पटाउनु सहिलो हुन्छ, मन पऱ्यो भन्ने हो यहाँ।
ओ दाइ, के भयो यहाँ?
के गर्नु त नि अब तपाईँले तलब नदिनु।
के भयो? ए के हो?
के अरे बुढो, ओ दारीवाल, अहिले दारीवाल दिउँला है अहिले फेरि।
दारी तेरीमा आवारा मर, दारीवाल भन्छ मर।
दारीवाला दारीवाल भने रिस उठ्छ हामीलाई, आवरलाई आवर भने रिस उठ्छ नि त।
ओ देखिस् मर आवारा, तेरीमा आवारा रहेछस् कि रहेनछ त मर।
ओ दारीवाल, ओ ओस्तादी हो, साँच्चै हो?
के अरे
ओ वस्ताजी, ए वस्ताजी, के तपाईँहरू के तमासा गरिराख्नु भएको भने? त्यो पनि माइक खोलेर पनि के को तमासा? बाहिर मान्छेहरूले सबले सुनिराखेको छ वस्ताजी।
माइक बन्द मर,
वस्ताजी आउनुहोस् आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्। वस्ताजी, मैले ग्यास्ट्रिकको औषधि मिलाएर आइसकेको छु है वस्ताजी।
छोडिदिनुहोस् यो ग्यास्ट्रिकको कुरा। यसरी
ल
कहाँ ग्यास्ट्रिकको कुरा गर्नुहुन्छ? अब खर्च धन्न गाह्रो भइरहेछ यहाँ, एक्लैले आफूले आफूले पाल्न सकिरहेको छैन यहाँ।
अब यत्रो स्टुडियोको आम्दानी छँदै छ नि वस्ताजी,
भएर के गर्नु, कत्रो ऋण तिर्नु छ यहाँ। बरु कोही यसो किन्ने छ भने यसो खोजिदिनु न निलरी हो,
बेच्ने हो त?
बेच्ने हो।
बेचेर आएको पैसाले बिहे गर्ने हो त वस्ताजी?
हो ल ल हो ल ल खोजिदिनुहोस्।
ओ ओस्तादी, साँच्चै स्टुडियो बेच्ने हो भने? स्टुडियो बेचेपछि मेरो 3 महिना तलब पनि दिनु है।
ए बदमास वस्ताजी, सोझो भएर जेले पनि हेप्ने, तेरो गालामा चटाङ हिर्काइदियो बदमास।
मोल कति राख्नु भएको छ तपाईँले?
ए चोर आयो, ए कुखुरा चोर आयो, ए समात समात समात, ए चोर आयो, चोर चोर चोर, ए कुखुरा चोर आयो, ए कुखुरा चोर आयो, ए कुखुरा चोर, चोर आयो, चोर, ए कुखुरा चोर आयो, ए समात, ए समात समात, ए कुखुरा चोर आयो, समात, ए समात समात, ए समात आयो, ए कुखुरा चोर, चोर आयो, चोर, ए कुखुरा चोर आयो, ए समात, ए समात समात।
कहाँ गई, कहाँ गई मिठो रीत लाई माया प्रीति, कहाँ गई मिठो रीत लाई माया प्रीति, होला कहिले घर जमा औली कहिले फर्की जाऊ भने।
क्या हामीले ल्याएको कुखुरा नलिने रे?
कहाँबाट ल्याएको हो, के हो? फेरि तपाईँहरू दिनका दिन कुखुरा लिएर आउनुहुन्छ। हामीहरूलाई यति एक दुईटा कुखुराले पुग्दैन भन्ने कुरा तपाईँलाई थाहा छैन? यहाँ त 100वटा भन्दा बढी कुखुरा लाग्छ।
दुईटा हामीसँग लिउ न, अरू 98वटा अरूसँग लिउ, भइहाल्यो नि।
हजुर छोडिदियो साला, आज एक दुईवटा टेबल भाँच्नुपर्छ यार। त्यो टेबल, त्यो टेबल, त्यो तिनवटा टेबल भाँच्न सक्छस् एक एक सर्टमा?
ट्राई गरौँ।
राजु, त्यो कुखुरा लिएर जाऊ।
ल।
ओ डियर, यहाँ बियर ल्याउ त, अनि स्न्याक्स के के छ सबै एक एक प्लेट ल्याऊ।
फेरि पनि फर्किआए वैशाख र चैत, फेरि पनि फर्किआए वैशाख र चैत, मेरो माया तिमीसँग कहिले होला भेट, जाऊ भने जाऊ भने कहाँ जाऊ भन, नजाऊ भने मान्दैन यो मन। गयो कहाँ जीवन धन, फेरि होला नहोला मिलन।
क्या हो साला, प्लास्टिकको काँटा चम्चा हामीलाई हेपेको क्या हो?
ठुलो बडाको छोरा रे, अनि सधैँ कुखुरा चोरेर बेच्न ल्याउँछ। हाम्रो रेस्टुरेन्टको काँटा चम्चा चोरेर लान्छ, के हो यो?
यो रोग हो, रोग।
धेरैपल्ट मुर्गा चोर मुर्गा चोर भन्यो, हामीले कुखुरा चोरेको कुरा थाहा भयो क्या हो?
थाहा हुनु, हामीले मुर्गा चोरेको छैन, हामीले खालि कुखुरा चोरेको त हो। कसरी थाहा हुन्छ त्यसलाई?
यो दिलका चोर भनेको चाहिँ हिन्दूलाई भनेको है, मुर्गा चोर भनेको चाहिँ तँलाई भनेको। यसको दिल साला म दिल चोर्न सकिनँ भने के?
यसको दिल लुट्नु सक्दैन। अस्ति पत्रिकामा इन्टरभ्यू आएको थियो नि, खालि गायकसँग मात्रै बिहा गर्ने रे, सिर्फ गायकसँग।
गायक? साला गायक हुनु पर्यो क्या हो? मेरो स्वर कस्तो छ?
तिम्रो स्वर एकदम फर्स्ट क्लास। बाथरुममा बसेर गाएपछि।
हजुर बिस्तारै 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 हजुर, बिस्तारै बिस्तारै। त्यसले हजुरले नलिने भयो त होइन?
यसो गर्नुहोस्, एउटा कुमालेको माटो बनाउने घट्ट छ, त्यो बिक्रीमा छ, सस्तोमा मिलाइदिन्छु म, किन्ने?
हजुर हजुर। कुमालेको घट्ट, त्यो घट्ट लिएर मैले के गर्ने भनेको नि हजुर? न म भाँडो बनाउने मलाई आउँछ, न त म भाँडो बनाउने मान्छे जस्तो छ हजुर। त्यो कुमालेको घट्ट किनेर मलाई के गर्ने हजुर?
अनि के हाँस्यो? मलाई मात्र त्यो स्टुडियो के काम? न मलाई गीत गाउन आउँछ न म गीत गाउने मान्छे हो।
होइन होइन हजुर, हजुर यसपालि चुनावमा हार्नु भएको मुख्य कारण नै हजुरको चुनाव प्रचार प्रसारमा एकदम कमी कमजोर नै हजुर चुनाव हार्नु भएको। ल यसमा त दुई मत छँदै छैन। यदि हजुरले स्टुडियो किन्नु भएको भए आफैलाई मनपर्ने स्टाइलको चुनाव प्रचार प्रसारको टाइममा ठाउँ ठाउँमा प्रचार गर्नु पाएको भए हजुरको गालाभरि नै माला नि माला हुन्छ नि हजुर।
ए बाबु त कहाँ माथि गएर, ए तल आएन। के भने एउटा छोरो छ, सम्पत्ति यत्रो छ, त्यसैको लागि भनेर यो घर बनाइदिएछ, पुलुक्क फर्केर हेर्दैन।
कसैले माथामा कसैले पुरपुरो।
त्यस्तै हो कर्म। कहाँ गएर बाबु त यत्रो घर बनाइदिइरहेको छु, हेर्नु पर्दैन? हेर यहाँ नक्कली तौल नपुगेको डन्डी भिडाएर कायल गरिसक्यो मलाई। कहाँ सक्कली तौल पुगेको डन्डी पाएपछि यसो खोजेर लिएर आन्छ।
के गर्ने बुवा, फुर्सदै छैन। खेलकुद रेसमा भाग लिँदा लिँदा अहिले पनि रेसमा भाग लिएर फर्स्ट भएर यी कुखुरा पुरस्कार लिएर आएको, चिकन एवार्ड। वाह, म फर्स्ट, जगल सेकेन्ड।
ओहो, फेरि मासु पुरस्कार? अरे यो मासु पुरस्कार टोक्दा टोक्दा भयो यो दाँत दुखिसक्यो। कहिलेकाहीँ यसो सुनको तकमा पुरस्कार, नगद पुरस्कार दिए पनि त हुन्थ्यो नि, कति कुखुरा पुरस्कार। ओहो,
अब मैले यो खेलकुद सेलकुद छोड्ने विचार गरेँ बुवा। अब म गायक हुँ कि भन्ने विचार गर्दैछु म त।
गायक?
गायक।
वाह, गायक स्टुडियो। अब गायक हुनुको लागि त स्टुडियो त झन् चाहिहाल्यो नि हजुर।
ए कहाँ गायक हुने भने, गायक हुनु त लायक पनि त हुनु पर्यो नि। तेरो स्वर ठ्याक्क मेरो जस्तै छ। अब नेताको छोरो भएपछि नेता बन्नुपर्छ, तैँले राजनीति गर्नुपर्छ।
अब गायक भएर लोकप्रिय भएपछि त चुनावमा त जितिहाल्छ नि हजुर। अब चुनावमा जितिसकेपछि संसदमा त आरामसँग बाबा गीत गाएर प्रश्न गर्ने, गीत गाएर भाषण गर्ने, अनि गीत गाएर प्रश्न पनि गर्ने भने बाबा गीतै गीत, बाबा क्या राम्रो बाबा गीतै गीत।
एकदम राम्रो कुरा गर्नुभयो तपाईँले, ल एकदम राम्रो कुरा गर्नुभयो।
हजुर
गायक भयो भनेदेखि त चुनाव जित्न सजिलो हुन्छ।
त्यही त हो।
एकपटक स्टुडियो हेरौँ न त।
नगद गाँठ लिनेलाई मात्र 35,000। आउनुहोस् आउनुहोस् आउनुहोस्, सरस्वती स्टुडियो बिक्रीमा नगद गाँठ लिनेलाई 35,000 मात्र। आउनुहोस् आउनुहोस् आउनुहोस्, सरस्वती स्टुडियो बिक्रीमा नगद गाँठ लिनेलाई 35,000। आउनुहोस् आउनुहोस् आउनुहोस्, सरस्वती स्टुडियो बिक्रीमा नगद गाँठ लिनेलाई 35,000 मात्र, 35,000 मात्र, 35,000। ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
आवारा तँलाई यो स्टुडियोको धनी म कि त? यहाँको सरस्वती उस्ताद म कि त? यो स्टुडियोको मोल राख्ने मैले कि तैँले?
तपाईँले
अनि 35,000 तँलाई 35,000 के खानु भने तैँले 35,000?
अब के गर्नु त, सबै डुप्लिकेट सामान छ, सेकेन्ड ह्यान्ड सबै, अनि कसले तिर्छ त?
डुप्लिकेट तेरो दिमाग सेकेन्ड ह्यान्ड, तँ सेकेन्ड ह्यान्ड, खोइ सेकेन्ड ह्यान्ड, खोइ डुप्लिकेट।
र यो सबै यो मिक्सर पनि अस्ति भर्खर थोत्रो किनेर ल्याउनु भएन।
चुप लाग, त्यहाँ किन्ने मान्छे आउँदैछ त्यहाँ।
यो सामानलाई 35,000 राख्ने कुन चाहिँ मूर्ख होला?
चुप लाग्यो भने मान्छे आउँदैछ त्यहाँ।
ठिक छ ठिक छ, दिमाग नबिग्रे पनि मैले आफ्नो वचन दिइसकेँ। मैले यो स्टुडियोको मोल 75,000 रुपियाँ दिएँ। अब तपाईँलाई यसमा ठिक छ, चित्त बुझ्छ भनेदेखि दिनुहोस्, होइन भने छुन्न तिमीलाई।
वस्ताजी हुन्छ भनिदिनुहोस्, हुन्छ भनिदिनुहोस्। आएको लक्ष्मीलाई किन छोड्नुहुन्छ? भन्नुहोस् भन्नुहोस्, हुन्छ भन्नुहोस् न वस्ताजी।
हुन्छ हुन्छ ल हुन्छ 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 हुन्छ।
स्टुडियो ठिकै रहेछ, छोरोले पनि गायक बन्छु भनेर रहर गरिरहेछ, ठिकै छ, उसको नि पुरा हुने इच्छा। अब आफूलाई नि यसो चुनावको प्रचार प्रसार गर्नलाई रेडियो सेडियोतिर कतै धाउन नपर्ने बने।
म यो देशको अभिनेता बन्न चाहन्छु। अभिनेता मात्रै होइन, नेता पनि हुन चाहन्छु म। अभिनेता मात्रै होइन, नेता पनि हुन चाहन्छु म। म यो देशको अभिनेता बन्न चाहन्छु। कति धेरै नेता बढे हामी बस्ने यो देशमा, धन कमाउने रेसमा विद्यार्थीलाई लडाउँदै, हडतालको पाठ पढाउँदै। म अब आउने इलेक्सनमा चुनाव लड्न चाहन्छु। जिते भने भाग्य खुल्थ्यो, मनोनित भए पनि हुन चाहन्छु म। म यो देशको नेता बन्न चाहन्छु।
म यो स्टुडियो किन्न चाहन्छु, म यो स्टुडियो मेरो छोरालाई प्रेजेन्ट दिन चाहन्छु। ओस्ताजी, यो आउने 17 गते मेरो छोराको बर्थडे छ, त्यही उपलक्ष्यमा यो स्टुडियो उसकै हातबाट उद्घाटन गराएर यो स्टुडियो उसलाई प्रेजेन्ट दिन चाहन्छु। त्यो दिन तपाईँ पनि अवश्य पाल्नुपर्छ।
17 गते?
हजुर।
कहाँ 17 गते त ओस्ताजी आउनु भ्याउनै हुँदैन। 17 गते त ओस्ताजीको त बनकालीमा बिहे छ नि।
17 गते बनकालीमा बिहा? के हो ओस्ताजी, यो उमेरमा आएर बिहा?
यो सबै यो हाम्रो निलहरी भाइले दिनका दिन मलाई कचकच गरेर त्यसै अल्मलाइदियो भने के भन्ने अब।
कहाँ गयो त्यो, अहिलेसम्म आइपुग्नु पर्ने हो। ल बाजे तयार हुन्छु, ल आयो आयो, तयार हुन्छु, तयार हुन्छु।
ल ल ल ए ल।
Welcome my dear son.
Thank you my dear fa, thank you very much.
ल पण्डित भाइ, साइडको मन्त्र पढ्नुहोस् ल छिटो।
हरिओम तत्सत् तत्सत् विष्णुपूर्वोक्त सङ्कल्प सिद्धिरस्तु। अद्य इह दुर्गन्ध सुवर्ण भूमौ। तपाईँको के गोत्र पर्यो?
धुन्नकारी गोत्र।
ए ढुण्डकारी गोत्रस्य श्राद्ध अहम करिष्ये।
चुप लाग्नुहोस्, यत्रो साइडको बेला श्राद्धको मन्त्र पढेर अलच्छिन लाउँछ।
श्राद्धको मन्त्र पो परेछ।
के हो निलहरजी, कस्तो पण्डित खोजेर ल्याउनु भयो? साइडको बेलामा श्राद्ध मन्त्र पढ्छ, वाहियात।
अब हेर्नुहोस् न हजुर, अब बाउ चाहिँ उस्तादजीको बिहामा बनकालीमा जानुभएछ, छोराले पनि अब पाठ पूजा गर्न जान्छ भनेर पठाएको। ल यसले त बिताइहाल्यो नि हजुर। साथी यसले मोमो खान्छ होला हजुर।
हो, तिमीले श्राद्ध गरिदिउँ?
बाबा छोडिदे, आजको दिन हात नहाल।
मैले यो गर्छु, सबैले ताली। ओके, ताली। Thank you, thank you very much. यहाँ सबैजना बस्ने है, जलपान छ,
जलपान खाने टन्न अनि घर जाने। जाउँ भित्र जाउँ।
आइज आइज बाबा। वाह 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 वाह, खायो मेरो छोरोले नेपाल खायो। ल बाबा कस्तो गएको।
ए बा, ए बा, स्वर अलि ठुलो भयो, स्वर ठुलो भयो भने अलिक सानो गर्नुहोस् न।
ए यो हेडफोनले ल। आहा हा हा
हेर्नुहोस्, अब सुर इन्डिया गयो भने उदित नारायण झालाई क्वाप्लाकै खाइदिन्छ होइन बा?
हा,
इन्डिया गयो भने उदित नारायण झालाई खाँदैन
चपाएर निल दिन्छ।
हामी पनि त्यो लगाएर सुनौँ न, सुनौँ।
बा। सुन्नु रे।
हामी पनि त्यो लगाएर सुनौँ न।
ए
हामी पनि सुरुबाबुको स्वरबाट सुनौ न।
ए त्यो भोलि सुन्ने, भोलि दिनभरि एफएम रेडियोले उसको मात्रै गीत दिने भनेको छ। भोलि सुन्ने है, भोलि सुन्ने।
ल हुन्छ।
बाबु
कस्तो भयो?
कुरै नगर, तैँले नेपाल खाइस् ल, नेपाल खाइस्।
राम्रो भयो। नेपाल मात्रै होइन बुवा, म बिस्तारै बिस्तारै इन्डिया पनि खान्छु, इन्डियाको पनि मार्केट लिन्छु, अनि अमेरिका पनि जान्छु म गीत गाउनलाई।
स्याबास बाबु स्याबास।
ए सुरमा बनाउने को? यही हो हाम्रो टोलभरिको कुखुरा खाने चोर। हाम्रो मुखै छैन, सबै कुखुरा चोरेर खान्छ। यो त स्याल हो नि, स्याल। यो कुखुरा चोरेर खाने स्याल। यो त कुकुरै हो नि, कुकुरले नि कुखुरा चोरेर खान्छ। कुखुरा चोर, टोल चोर, कुखुरा चोर, टोल चोर, कुखुरा चोर, टोल चोर।
कहाँ जाने?
थानामा।
किन
यसले टोलभरिको कुखुरा चोरेर खाएको रिपोर्ट छ हामीसँग।
यसले?
हो।
ठिक छ बाबु, जा। नेता बन्नको लागि एक दुई पटक जेल जानुपर्छ। नेता भइसकेपछि कुखुरा चोर कि भैँसी चोर कसले त्यसको हिसाब गर्छ? कतिचोटि जेल गएको छ त्यसको नम्बर आउँछ बाबु। नाति बाबु, म तेरो लागि चाहिने ओढ्ने ओछाउने के के चाहिन्छ म सब पुर्याइदिन्छु बाबु। जा, अल the best.
बुवा बेलुका बेला 2 सिसी बियर पनि भनिदिनुहोस् है त्यहाँ, मलाई निन्द्रा लाग्दैन।
को बोलेको? ठिक छ ठिक छ, नमस्कार। त्यो मेरो छोरो छ नि, त्यसलाई पुलिसले समातेर लग्यो कुखुरा चोरेर भनेर। मेरो घरमा त्यसरी कुखुरा चोरेर खानु पर्ला? जसको घरमा बोकाको मासु फालाफाल छ, बँदेलको मासुको सिसीका सिसी अचार हाले हुन्छ, कालिजको मासु दलिनभरि सुकाएर राखेको छ, मृगको मासु कुकुरले खाँदैन अगाएर भने त्यस्तो घरमा मैले कुखुरा चोरेर खानु पर्ला? यो केही होइन। हेर्नुहोस्, यो मलाई यो पोलिटिकलाइज गर्न खोजे आयो। त्यसैले कहाँ गएर हुन्छ, कसलाई भनेर हुन्छ, जे गरेर हुन्छ, मेरो छोरालाई अहिले तुरुन्त छुटाउनु पर्यो। कुरो बुझ्यो होइन त? के मानेन भने के गर्ने? मानेन भने अविश्वासको कुरो उठाइदिने भन्न। कुरो बुझ्यो होइन त? ल मैले राखिदिएँ।
हस् हजुर, हुन्छ। ओ दलबहादुर, त्यो कुखुरालाई भित्र पठाइदिए त।
हस् सर। कुरा।
अब एकचोटिलाई तिमीलाई छोडिदिएँ, अबदेखि त्यो टोलको कुखुरा चोरेर खाने होइन नि।
हेर्नुहोस् इन्सपेक्टर साहब, वास्तवमा म कुखुराको मासु नै खान्न। मैले कुखुराको मासु खान छोडेकै 2 वर्ष भइसक्यो। यो साला कुखुराको मासु खाएर सुत्यो कि है, यो 3 बजे 4 बजीतिर कुखुरा बास्छ नि, त्यो बेलामा साला निन्द्राले छोड्ने। मैले धेरैपल्ट विचार गरिसकेँ है, खसीको मासु खाएर सुत्यो भनेदेखि चाहिँ बिहान 7 बजे 8 बजीसम्म मजाले डिप स्लिप हुन्छ है। यो साला कुखुराको मासु खाएर सुत्यो कि 3 बजे 4 बजीतिर कुखुरै कहाँ गर्ने बेलामा निन्द्रा चट। यो साला यो टोलमा मैले यो प्रगति गरेर देखेर मलाई रिस गर्ने मान्छेहरू छन् नि, तिनीहरूको काम हो यो सबै कुरा लगाउने। तपाईँ जस्तो पढे लेखेको मान्छे, लोकसेवा पास गरेर यत्रो पोस्टमा आएको मान्छेले त्यसो जब थाङ्ने कुरा पत्यो नि।
थाहा छ मलाई, अहिले एकचोटिलाई जाने ल खुर्कन जाने।
ठिक छ, भेटौँला फेरि।
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।